हेलो ल यहाँहरूलाई सादर नमस्ते। अनि तपाईँहरूलाई सबैजना सन्चै हुनुहुन्छ होला, अनि म नि यता सन्चै छु। अनि हामी चाहिँ आज यहाँ विशेष तपाईँहरूलाई के को लागि नयाँ भिडियोमा लिएर आएको छु भन्दाखेरि आज हाम्रो यहाँ क्लब भवन बनिरहेछ। त्यही भएर चाहिँ तपाईँहरूलाई आज हाम्रो समुदायको यसरी हुन्छ काम भनेर देखाउनु खोजेको हो। अनि हाम्रो चाहिँ यहाँ समूहको काम भएपछि यसरी चाहिँ यहाँनिर सबैजना जमेर जुटेर काम गरिन्छ। अनि हाम्रो चाहिँ च्यासिन्दा भइहाल्यो, यो पार्टी टिम हो। अनि अब अहिले चाहिँ हाम्रो क्लब भवन बन्दैछ। अनि दाइ हुनुहुन्छ यहाँ, काका हुनुहुन्छ, दाइ हुनुहुन्छ, अनि हाम्रो दाइ हुनुहुन्छ त्यही दाइ। दाइ यसो भिडियोमा हेलो भनिदिनु।
हेलो। लगभग चाहिँ हाम्रो यो कति 55 सालतिर अहिलेतिर चाहिँ स्थापना भएको के अरे।
हजुर।
त्यति बेलादेखिको यो राम्रैसँग चलेको, हाम्रो समूह पनि राम्रैसँगले चलिरहेको थियो। अब अहिले बिग्रिँदै गए। यो समूह जम्मा भएको बजेटको हिनामिना पनि कहाँ कहाँ के गरिरहेको छ त्यो कसैले देखाउँदैन। यो अहिले अलिकति जम्मा 4-5 लाख रुपियाँ चाहिँ नि वडाले दिएको बजेटले एउटा भवन बनाउन हामीले लागिरहेको छ, बनाइरहेको छ। अब यहाँको यो सञ्चालक समितिहरू ज्यादा नभए पनि पहिला पनि सुरुमा हामी बुढाले गरे हो, अहिले पनि हामी बुढापाका अघि बढेर चाहिँ गरिरहेका छौँ।
बुवाहरू अगाडि बढ्छ नि, छोराहरू अगाडि बढ्ने त हो नि।
छोराहरू खै के बढ्नु हो, नचाहिने काममा चाहिँ बढ्छ, चाहिने काम बढ्ने होइन। पाउने ठाउँ भयो भने जहाँ पनि अघि बढ्छ, यो नपाउने ठाउँमा कोही अघि बढ्दैन। यहाँ यस्तै छ समाज, संसारै त्यस्तो भइसक्यो। अब माथि नेतादेखि लिएर तलसम्म सबैजना त्यस्तै भयो।
टक्क होइन, एक टिप चाहिँ यहाँ घोलिसक्यो, दुई सर्ट चाहिँ घोलिसक्यो होइन। अब फेरि यहाँ अब एकपल्ट यहाँ नयाँ बन्दैछ। यहाँ माथि यो टाइममा चाहिँ रेस्ट भएर चाहिँ यहाँ माथिबाट यसो यहाँ भवनको चाहिँ यसो भ्यू हेरिदिउँ न भनेर होइन। अनि यहाँ गएर चाहिँ हेर्नेवाला छ होइन। हात पनि यस्तो भइसक्यो होइन क्या, सिमेन्टले हात चाहिँ कच्याएको चाहिँ भइसक्यो, यस्तो छ है। यहाँबाट फेरि यो भइहाल्यो होइन, भवन यस्तो छ यो। टक्क काम बन्दैछ है, बन्दैछ। गाउँ भएको होइन, अनि यहाँ यस्तो छ। अनि आज चाहिँ दिउँसो हाम्रो त्यहाँ युवा परिषदको मिटिङ थियो क्या, त्यही भएर अनि अलि ढिला भयो। खास मलाई बिहानै उठ्ने बित्तिकै आएर चाहिँ यहाँ भवनमा आएर चाहिँ बस्न मन थियो। आज चाहिँ फेरि अनि उठ्ने बित्तिकै पारीतिर गइयो, अनि ढिला भयो। अब फेरि यहाँ चाहिँ अहिले भवन बन्दैछ होइन। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो सामुदायिक भवन? यहाँ चाहिँ पहिला पुरानो थियो नि त, अहिले चाहिँ यहाँ नयाँ बनाइरहेको छ। त्यही हो, सबै कामहरू नयाँ नयाँ कामहरूमा अब मिलेर नै गर्नुपर्छ। टिमवर्क सबैभन्दा बेस्ट हो। यही हो, एक्लैले गरेर अब आफ्नो व्यक्तिगत कुरामा एक्लैले गर्नुपर्छ होइन, सामूहिक कुरामा चाहिँ टिमवर्कै हुनुपर्छ क्या। यस्तो छ ल, खुट्टा नि यस्तो भइसक्यो। केटाहरू नपुगेर तनाव है निरज भाइ, केटाहरू छैन है।
है हाम्रो चाहिँ यहाँ आधीभन्दा बढी काम भइसक्यो होइन। एकचोटि चाहिँ अलि एक्स्ट्रा अनुभव भइरहेछ क्या। अनि कस्तो केटाहरू पनि अलिक छैन, अनि त्यही भएर युवाहरू पलायन भयो भने नि यही घाटा हो मामा है। आज पहिला हेरेपछि खास युवाहरू कम भएको जस्तो देखिन्छ, अनि त्यही भएर चाहिँ युवाहरू पनि हुनुपर्छ भन्ने आवश्यक चाहिँ देखिरहेछ। त्यही हो। अनि हाम्रो मामा हुनुहुन्छ यहाँ,
राम्रै छ है, के गर्नु
राम्रै छ। हाम्रो दाइले हेर्नुहुन्छ नि, बुद्धिराज दाइले हेर्नुहुन्छ नि फेरि,
छ नि।
हेर्नुहुन्छ मामा। फेरि हाम्रो यहाँको हेड मिस्त्री हो नि है मामा?
हजुर, के गर्नु, त्यस्तै हो, गर्ने।
गर्नै पऱ्यो, गर्नै पऱ्यो मामा है। जोस् काम सम्पन्न भइरहेछ, यही नै हो ठुलो कुरा भनेको चाहिँ। अनि खुसी पनि लागिरहेछ होइन। अनि योमा चाहिँ विशेष दाईहरू बुवाहरूलाई चाहिँ धन्यवाद भन्दै जे होस् गाउँठाउँ निर्माण भइरहेछ।